यो यसमा प्र्याक्टिस गर्दा क्या, यो छ नि यो यहाँ यस्तो आउँछ नि। Hello everyone, good morning सबैमा है। र अहिले चाहिँ हाम्रो बिहानको मर्निङ वर्कआउट सुरु भइसकेको छ है। अब केटाहरू उता टोलीहरू हाइजम्प हान्ने हाइजम्प हान्दैछन् भने पछाडि रनिङ प्र्याक्टिस गर्ने केटाहरू यहाँनिर यता पनि हान्दैछन् भने अहिले चाहिँ मैले चाहिँ एउटा के सेयर गर्न खोजेको हो भने है, अहिले हामी दामी छ कि स्याहार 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 स्याहार। यो चाहिँ मलाई केन्यामा कुद्ने रुट जस्तै लाग्यो क्या, ख्यास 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 है। अनि उकालो त्यसको माटो पनि त्यही त्यही तरिकाको दामी रुट क्या। हेर्नु त, वाउ, बवाल छैन त रुट। यसमा चाहिँ प्र्याक्टिस गर्न पाएको भए अझै अलिकति अगाडि हाम्रो केटाहरूले चाहिँ मारेर हानिदिन्थ्यो है। ए दामी रुट पनि है, इन्भाइरोमेन्ट दामी देखिरहेछ। र पर चाहिँ केटाहरू ग्राउन्ड चाहिँ पर छ क्या, यहाँदेखि हामी पछाडि छौँ होइन। यहाँ हेरौँ अब केटाहरू, यी केटाहरू यहाँ प्र्याक्टिस हान्दैछ है। यी देख्नुभयो, केटाहरू यहाँ प्र्याक्टिस हान्छ। हामी धेरै धेरै टाढा छौँ। यहाँ हाई जम्प कि लङ जम्पको प्र्याक्टिस गर्दैछ केटाहरू। यहाँ छ केटाहरू, केटाहरू यहाँ छ होइन। यो चाहिँ S25 अल्ट्राको कमाल हो भने होइन। यहाँ चाहिँ अब हाम्रो केटाहरू चाहिँ रनिङ प्र्याक्टिस गर्नु रहेछ। यो चाहिँ बबाल रुट क्या। अब यहाँनिर हस्पिटल भयो है, यहाँ हस्पिटल भयो भने यो हस्पिटलकै केही क्वार्टरहरू पछि बनिएको होला सायद होइन। तर मलाई चाहिँ यो माटो क्या, यो माटो अनि यहाँको रुट, यहाँको ठाउँ चाहिँ रनिङको लागि चाहिँ बेस्ट क्या। आम्मा, र ट्र्याकै बनाउनु नपर्ने है त। ल, जो पनि ओडिसाबाट भाइहरू नेपालीहरू हेरिरहेछ भने, कोही स्पोर्ट्समा छ भने यो ट्र्याक युज गर्दा हुन्छ है। है अब हार्ड सर्फेसमा तिमीहरूले प्र्याक्टिस गर्दाखेरि के हुन्छ त भन्दाखेरि सिनपेनहरूदेखि लिएर अनि धेरै हुन्छ। किन भन्दाखेरि प्रेसर डाइरेक्ट तिमीहरूको खुट्टामा पर्छ नि त होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर प्र्याक्टिस गऱ्यो भने चाहिँ यस्तो रुटमा चाहिँ प्र्याक्टिस गर्न पाउनु भनेको चाहिँ यो यस्तो खालको रुट चाहिँ नि, यस्तो खालको रुट चाहिँ नि एउटा सिन्थेटिक एउटा स्टेडियमको ट्र्याकको बराबर छ क्या। यसलाई चाहिँ राम्रो यो खाल्टो खुल्टो चाहिँ ठ्याक्क ठ्याक्क लेभलिङ गर्नु हो भने यो रुट चाहिँ बबाल रुट है, नेचुरल रुट हो, बबाल रुट हो। अब यसको चाहिँ युज कसरी गर्ने, युज कसरी गर्ने भन्ने कुरा हुन्छ होइन। दामी रहेछ क्या रुट क्या, असम होला क्या। हामीले चाहिँ पाउनु पर्ने हो क्या यो चाहिँ। पाएको भए चाहिँ यसको चाहिँ भरपुर फाइदा उठाउँथ्यो है। र जो पनि भाइहरूले यस्तो रुट छ भने चाहिँ खालि ग्राउन्डमा होइन क्या है, बिचमा वातावरण स्वच्छ छ, न कुनै पल्युसन है। अब हामीले सास लिँदाखेरि, सास फेर्दाखेरि, सास लिँदाखेरि त्यो फोहोरहरू है, पोल्युसनहरूलाई हामीले लिन्छौँ। अब यो एकदम नेचुरल ठाउँमा है, एकदम प्रकृतिसँग नजिक भएर अनि यसमा सामान्य खालको जुत्ता लगायो भने पनि केटाहरू इन्जुर हुँदैन क्या। यसमा चाहिँ टक्कसँगले इन्जुर हुने चान्सेस एकदम कम छ है, इन्जुर हुँदैन क्या यस्तो यस्तो ट्र्याकमा कुद्दाखेरि क्या। तर अब त्यही जुत्ता लगाएर कम सस्तो जुत्ता लगाएर अब फेरि रोडमा प्र्याक्टिस गर्नु भने पऱ्यो भने केटाहरू बिरामी हुन्छ क्या, के भन्छ, कुनै कुनै सिनपेनदेखि लिएर खुट्टामा समस्या आउँछ आउँछ क्या होइन। तर यसमा चाहिँ यो रुट भनेको चाहिँ केटा बब्बाल छ। यदि तिमीहरू हेरिरहेको छौ भने यस्तो रुटहरू भेट्यो भने चाहिँ ट्याक्कसँगले यस्तोमा दामी प्र्याक्टिस गर्ने है। बब्बाल रुट छ, दामी ठाउँ हामीले पक्रिसकेको छौँ होइन। त्यहाँभन्दा नि हामीलाई यहाँको रुट चाहिँ हामीलाई बब्बाल लाग्यो एकदम बब्बाल लाग्यो। र हाम्रो ओजी बोइजहरू चाहिँ यहाँनिर प्र्याक्टिस हान्दैछ नि। ए तरिका कस्तो क्या अब फिल क्या दामी क्या, त्यो साक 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 आवाज आउँछ नि त होइन। आमा मजा क्या, अझ जोस आउँछ क्या यहाँ चाहिँ।